राम नाम जपेर सम्झना हरिलाई राम नाम जपेर
बाँसुरीको तान छोडी गोपीनी नचाउने, बाँसुरीको तान छोडी गोपीनी नचाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो मुरली मनै रुहाउने, नबजाइदेऊ हे कृष्ण तिम्रो मुरली मनै रुहाउने।
कंस महाराज को, कंस महाराज को, कंस महाराज को।
उसैको आठौँ गर्भबाट तेरो मृत्यु जन्मिनेछ, मृत्यु।
के भन्दैछस् त? यो आकाशवाणीले आज के भनिरहेको छ? ए पाल्की तल राख। मेरी बहिनीलाई अन्याय र खुसीसँग आफ्नै काँधमा बाँधेर उसको घरसम्म दौडाएर लग्न जाँदै थिएँ। तेरो रातभरि रोएको थिएँ, तर हे बहिनी, आज मैले यो कस्तो आकाशवाणी सुनिरहेको छु। मेरो मृत्यु। ए देवकी,
जेठान साहेब, यसरी क्रोधमा नआउनुहोस्। जेठान साहेब, यसरी क्रोधमा नआउनुहोस्। आज हजुरले आफ्नो प्यारी बहिनीलाई माङ्गलिक दिनमा, विवाहको दिनमा विदाईको लागि हिँड्दै हुनुहुन्छ। यो अवसर क्रोध गर्ने बेला होइन जेठान साहेब।
म बाध्य छु वसुदेव कि जसलाई आजसम्म प्रेम गरेर यिनी हातले खेलाएर ठुलो बनाएको थिएँ, आज उसैको कोखदेखि मेरो मृत्यु हुन्छ भन्दा केही ए टुक्रा टुक्रा पारिदिनेछु।
जेठान साहेब, त्यो आकाशवाणी झुट पनि त हुन सक्छ। हजुर यसरी आवेशमा आएर आफ्नो बहिनीको हत्या गर्ने कुरा नगर्नुहोस्। अनि हजुरले मलाई सुम्पिसक्नु भएको छ, यिनको रक्षा गर्ने मेरो कर्तव्य बन्छ।
आजसम्म आकाशवाणी कहिले झुटो भएको छैन। सुन हे वसुदेव, तैँले राम्रोसित बुझेको छस् कि म कंस महाराज हो, म नै अन्याय हो, म नै अत्याचार हो, म नै सर्वश्रेष्ठ हो। यदि मेरो शरीर, मेरो राज्यलाई, मेरो शक्तिलाई छिन पार्नको लागि कुनै काल मलाई मार्नको लागि जन्मिन्छ भनेदेखि म कसरी जीवित हुन सक्छु? यदि म अगाडि नै मरे भनेदेखि म सम्पूर्ण ब्रह्माण्डमा कसरी राज गर्न सक्छु? त्यसैले म मर्नको लागि बाध्य छु। ए मर्नको लागि तयार भऊ।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो। छरे आठौँ छरे हो आठौँ बच्चा कालो बनी मर्न आउँदैछ रे। घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, मार्नलाई तरबार घुमायो, घुमाइ घुमाइ कंसले तरबार घुमायो, किन डरायो? बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
जेठान साहेब, जेठान यस्तो नगर्नुहोस् जेठान साहेब। महाराज कंस यसो नगर्नुहोस्। आज विवाहको माङ्गलिक दिनमा अनि हजुरको त अत्यन्त प्यारी बहिनी पनि त हुन्। देख्नेले पनि के भन्छन् सम्पूर्ण राज्यवासीहरूले, महाराज कंसले आज आफ्नै बहिनीको हत्या गरे रे। के यो राम्रो सन्देश जाला महाराज?
ए वासुदेव, म भन्दैछु, यदि मलाई नै मार्नको लागि कुनै काल आउँछ भनेदेखि न मेरो आमा, न बाउ, न कुनै पनि ब्रह्माण्डका देवहरू म कसैलाई छोड्नेवाला छैन। मेरो दिमाग गडबडाएको छ। म मेरो बहिनीलाई के गरौँ? ए मलाई उत्तर दे।
महाराज
बिचमा अवरोध गर्ने कसै नभन। म तिमीलाई सम्मान गर्छु भनेको छु, म तिमीलाई सदैव सम्मान गर्नेछु, तर बिचमा मेरो मार्ग नछेक तिमी।
जेठान साहेब, बिन्ती छ, ज्यान मार्ने कुरा नगर्नुहोस्। अरू जुनसुकै हजुरले सजाय दिन चाहनुहुन्छ यो सजाय भोग्न हामी तयार छौँ, तर आज विवाहको दिनमा आज मेरो अर्धाङ्गिनीको ज्यान लिने कुरा, ज्यान मार्ने कुरा नगर्नुहोस् महाराज। जुनसुकै अरू सजाय दिनुहोस्, हामी भोग्न तयार छौँ।
आजसम्म सबैजनालाई कंस महाराजदेखि डर लाग्थ्यो, डर लाग्यो, डर लाग्यो। मुटु यदि तिमीले मैले भनेको मान्छौ भनेदेखि बाचा गर पहिला कि मैले भनेका मागेका कुराहरू सबै तिमी पूर्ण गर्छौ भनेर।
ओहो महाराज, हजुरले जुनसुकै बाचामा बजाउनुहुन्छ बजाउनुहोस्, म त्यो बाचा पुरा गर्नको लागि तयार छु। सत्यवादी यो वासुदेव कहिले पनि बाचामा हार्ने छैन, बाचा बजाउनुहोस्।
वसुदेव, मेरी बहिनीको कोखदेखि जति पनि सन्तानहरू जन्मिन्छ ती सन्तानहरू म कंस महाराजको दरबारमा लिएर आउनुपर्छ। तिमीले मलाई माथि काललाई कचाकचुक पारेर त्यसको रसलाई निचोरेर
महाराज अवश्य अवश्य जेठान साहेब, मैले मेरा जति पनि सन्तान जन्मिन्छन्, आखिर हजुरलाई सन्तान आठौँ गर्भबाट डर हो, यो देवकीबाट डर होइन। तसर्थ मैले बचाउनु।
मैले तिमीहरूलाई त्यसै छाडे भने तिमीहरूले बच्चा मेरो दरबारमा पुर्याउँदैनौ। त्यसैले तिमी वसुदेव बाचाको पक्का छौ। जबसम्म तिमीहरूले आफ्नो सन्तान मलाई दिँदैनौ तबसम्म तिमीहरूलाई काल कोठरीमा लगेर छोड्नेछु।
आयो भने तलको हात हुन्छ, पछाडिबाट गर्दै आयो भने पहिलो। त्यसैले पहिलो बच्चा पनि मार्नुपर्छ। आज नारद ऋषिले आज्ञा गर्नुभयो। नारद ऋषिको आज्ञा मानिसकेपछि कंसले पहिलो बच्चालाई ल्याउने निमन कुरा आदेश गर्यो। पहिलो भान्जा मार्यो, दोस्रो बच्चा गर्भ रह्यो, बच्चा जन्मियो, दोस्रो बच्चा मार्यो। एवं रीतिले छवटा भान्जालाई कंसासुरले मार्यो, आतताई कर्म गर्यो। सातौं नम्बरमा जब देवकीका कोखमा आएर बास बसेका बलरामजी।
हे भोगो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहिरी, बीचमा बग्छिन् यमुना गहरी, गोकुलमा सुख मथुरामा दुःख। यशोदा जी का लल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया। हरे जन्मे कृष्ण बाला जगतैका उजाला, जन्मे कृष्ण बाला, सबैजना उठेर जन्मे कृष्ण बाला जगतैका उजाला, जन्मे कृष्ण बाला जगतैका उजाला।
बधाई आयो है, समाप्ति हातमा।
हरे जन्मे कृष्ण बाला जगतैका जी साथ, जन्मे कृष्ण बाला जगतैका उजाला, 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 उजाला। कृष्ण जन्मनाले जगत भयो उज्यालो, कृष्ण जन्मनाले जगत भयो उज्यालो, हे भगवान कृष्ण जन्मनाले शान्ति ल्याइदेऊ घर घर, हे भगवान प्रभु रक्षा गर, शान्ति ल्याइदेऊ घर घर, प्रभु रक्षा गर, शान्ति ल्याइदेऊ घर घर, प्रभु रक्षा गर, शान्ति रक्षा। भएको छ रमाइलो लागेको छ,
कृष्ण जन्म भएको छ, साह्रै राम्रो भएको छ।
वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा
झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा,
वृन्दावनको माझैमा झम्के साँझैमा।
कृष्ण कन्हैयाको चिर हरैयाको,
कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल गरेको,
क्षमा दिनुहोस् प्रभु भुल गरेको,
शरणमा पर्छु
शरणमा पर्छु
कृष्ण कन्हैयाको चिर हरैयाको,
कृष्ण कन्हैयाको चिर हरैयाको,
मिलिजुली गाउँ आरती हरिको,